खड्गप्रसाद ओलीलाई यी भन्दै यो सहमतिमा एउटा शब्द राखिएको छ, त्यो शब्दको अर्थ जनमत सङ्ग्रह हो। कहीँ चिया पिइरहेको बेलामा कोही मान्छे आउँछ, त्यो हेर्दैमा त्यो पुलिस कटबाट थाहा हुन्छ कि है त्यो आर्मी बोय हो है।
हजुर।
सर नमस्कार, अनि यो कमले त चोर निस्क्यो नि सर, ठिक मर्मत गर्नु पर्यो है। म त बुझिहाल्थेँ। अनि म छुपाउन लागेपछि यो ज्ञानेन्द्र पनि बौला हो सर। डोनाल्ड ट्रम्प संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको सबैभन्दा ठुलो सन्का राष्ट्रपति हुनुहुन्छ अमेरिकामा हो।
हजुर, हजुर।
न्युयोर्क टाइम्स जस्तो प्रतिष्ठित अखबारको प्रतिष्ठित स्तम्भकारले क्याटेगोरिकल्ली के भन्नुभयो, यो पागल हो, यो अर्ध हो, यो सन्का हो। उनले केही गरेन। डाक्टर कहाँ गएर मलाई धेरैले आरोप लगाए, लौ न मेरो मानसिक अवस्था हेरिदेऊ, अनि उनको मानसिक अवस्था सही ठहरियो। अनि ट्विटमा के भने, मेरो निन्दा गर्ने आलोचना गर्नेहरूले सुनुन्, म त ठिकै रहेछु नि गर्ने त्यसो। त्यति भनिसकेपछि सत्ताको कुनै अरिङ्गालले छिसिक्क टिप्पणी गर्दैमा फिर्ता गर्ने भन्ने त नालायक कुरा हो कि। रोचक के हो भने पशुपति शर्माले त्यो गीत युट्युबबाट झिकिरहेको बेलामा 5-6 जना मान्छेले गीत राखिरहेका थिए। नेपालको सबैभन्दा उत्पीडित, सबैभन्दा सीमान्त त्यो जाति जसको आँगनमा पहाडीहरू गएर तिनको आँगन कब्जा गरे, तिनको घर कब्जा गरे, तिनको ज्यान कब्जा गरे, उनकै आँगनमा उनलाई बँधुवा मजदुर बनाए। तिनैले जो त्यसरी नै मान्छे मारेर आएकाहरू प्रधानमन्त्री छन्, प्रधानमन्त्रीको रोलमा छन् है। यो चाहिँ मैले अघि पनि भनेको थिएँ, मेरो मित्र बाबुराम भट्टराईले एउटा टिप्पणी गर्नुभयो पृष्ठभूमिसहित, यो चाहिँ जो होचो उसको मुखमा घोचो हो। उनको दाउ अथवा उनको अभिप्राय जेलबाट उम्किने थियो। श्रीमान खड्गप्रसाद ओलीको उद्देश्य चाहिँ सारा संसार चकित हुने अर्को एउटा उपलब्धि निर्माण गर्नु थियो है। दुईटा चतुर चोट्टाहरूको अविश्वासले भरिपूर्ण यो असहमति थियो। ओलीको वरिपरि अब तपाईँको भीमराव लगायत आदिहरूले नै राष्ट्रवादको चाहिँ झन्डा हल्लाउँदै यो चाहिँ गलत कुरा हो, हाम्रा ओलीजी फस्नुभयो भनिरहेछन् कि है। ओली जस्तो चतुर मान्छे कहीँ फस्छ? ओली जस्तो चतुर मान्छे पनि फस्ने हो भने तिनको चातुरीको कामै छैन कि। सीके राउतले उठाएको मुद्दामाथि जनमत सङ्ग्रह भयो भने सीके राउतको कति भोट आउँछ? मलाई पनि मधेसतिर थाहा छ कि उपेन्द्र यादव खड्गप्रसाद ओलीसँग छन्। चाहिँ राति सुतिरहेको बेलामा 1 बजे, 2 बजे, 3 बजे टेलिफोन आउने। टेलिफोन उठाएपछि एकदम नबुझिने त्यो धोद्रे स्वरमा के यसरी है फोन उठायो राख्यो होइन। अनि सङ्कटको बेलामा त अब कोही मान्छे आपत परेर फोन आउन सक्छ है।
नमस्ते, स्वागत छ लेटेस्ट नेपालमा हजुरहरू सबैजनालाई। म योजना। आज म एकजना यस्तो व्यक्तित्वको घरमा छु, जिउँदो इतिहास, युग पुरुष, राजनैतिक विश्लेषक अनि सिधा कुरा प्रष्ट विचार राख्नुहुने आदरणीय व्यक्तित्व खगेन्द्र सङ्ग्रौलाजीको यो सुन्दर निवासमा छु। मलाई साँच्चै नै भाग्यमानी महसुस भइरहेको छ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
के छ पछिल्लो समय हजुरको स्वास्थ्य अवस्था?
अब यो स्वास्थ्य अवस्था भनेको सापेक्ष कुरा हो। कुन उमेरको मान्छेको स्वास्थ्य भन्ने कुरा हुन्छ। मेरो आफ्नो उमेरको हिसाबले म शारीरिक रूपले पनि मानसिक रूपले पनि ठिकै छु जस्तो लाग्छ।
लेख्दाखेरि तपाईँ जति मान्छेलाई त्यो काँडा उम्रिन्छ नि, बोल्दाखेरि चाहिँ त्यति नै सुनिरहँ लाग्छ। यसको राज के हो सर?
यो प्रश्न अब मेरा आलोचकहरूले पनि शुभचिन्तकहरूले पनि धेरै पटक सोधेको प्रश्न हो। मैले दिएको उत्तरबाट प्रश्न सोध्ने त सन्तुष्ट भएन, म आफै पनि सन्तुष्ट छैन कि मलाई थाहा छैन।
हजुर।
सोध्छन् दुईटा रूप किन? मैले भन्ने कुरो त त्यही नै हो। मैले अहिले तपाईँसँग प्रत्यक्ष रूपमा क्यामेरामा जे जे भनिरहेको छु, मैले आज नयाँ पत्रिकामा लेखेको त्यही नै हो। एउटा दोस्रो तपाईँको शासनतन्त्रमा बस्नेहरू अशिष्ट छन्, अभद्र छन्, असहिष्णु छन्, आक्रामक छन् भने तपाईँले अलिकति ठुलो स्वरमा नबोलिकन तपाईँको सुनवाई हुँदैन, त्यस्तो लाग्छ मलाई। तर साहित्यमा म चाहिँ के भने ठुलो हल्ला गर्दिनँ। साहित्य भनेको यसै पनि कलात्मक विषय हो, त्यो कोमल विषय हो है। साहित्यमा म शान्त हुन्छु, सौम्य हुन्छु, त्यसले त्यसमा लालित्य हुन्छ, सौन्दर्य हुन्छ। अखबारी लेखन भनेको त यसै पनि एउटा गर्जन हो कि, त्यो दैनिक गर्जन हो, त्यो दुईटा फरक कुरा हो।
धन्यवाद हजुरलाई। सधैँ यङ रहिरहन चाहिँ के गर्नुपर्छ हजुरको तर्फबाट? दर्शकहरू पनि टिप्स चाहनुहुन्छ होला, म पनि चाहन्छु।
यो के छ भने समय अन्तहीन छ। अन्तहीन समयमा मान्छेको जीवन भनेको समयको एउटा तरङ्ग मात्रै हो। बुद्धले भने जन्मेको किशोर हुन्छ, किशोर जवान हुन्छ, जवान बुढो हुन्छ, बुढो मर्छ है, त्यसैले सधैँ जवान रहँदैन। तर म चाहिँ अब कति मेरो आफ्नो सामाजिक सम्पर्कले, कति मेरो शरीरमा बोसो नलागेकोले मलाई थाहा छैन, मेरै उमेरका अधिकांश मान्छेहरू बुढा भइसके है, ती समाजसँग छैनन् है, ती सृजनामा पनि छैनन्, समाजसँग पनि छैनन्, इतिहासको पदचाप तिनले सुनिरहेको पनि छैनन्, सबै गनगन गर्छन्, यो राष्ट्रलाई मैले के दिइनँ, राष्ट्रले मलाई के दियो है, अधिकांश गनगनमा गएका छन्। कमसेकम म अहिलेसम्म त्यसबाट जोगिएको छु। फेरि पनि यसको कारण चाहिँ म पुस्तकको सम्पर्कमा छु, म सूचनाको सम्पर्कमा, सामाजिक संवेदनाको सम्पर्कमा छु। त्यसमाथि पनि अब त मेरो आफ्नै उमेरका साथीहरू बहुत कम छन्, तपाईँहरू जस्तो तरुणहरू नै मेरो साथी हो, बढी साथी छन्।
तरुणहरू चाहिँ बढी साथी छन् हजुरका, यो पनि अर्को एउटा राज हो होइन त सर?
त्यही।
र अब विकासको कुरा गरौँ न, तपाईँ राम्रो राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, सिधा कुरा प्रष्ट विचार राख्नुहुन्छ, यसमा कुनै शङ्का छैन। पछिल्लो समय विकास भइरहेको छ पनि भनेर अब विभिन्न गफहरू पनि सुनिन्छ मन्त्रीज्यूहरूबाट। एक प्रकारले हेर्ने हो भने जनता असाध्यै असन्तोष व्यक्त पनि गरिरहेका छन्, सामाजिक सञ्जालमा भयो, विदेशमा बस्ने नेपालीहरू भयो। के भन्नुहुन्छ हजुर, यो विकास कहिले होला नेपालमा अनि कस्तो अवस्था छ अहिले, हजुरको एनालाइसिसले के भन्छ?
अब अहिलेको सत्ताधारी दल नेकपा डबल भन्छु म, त्यो चुनावमा जाँदाखेरि त्यसले दुईटा कुरा जनताको कानमा पारेको थियो। नेपालमा विकास किन नभएको? सरकार अस्थिर भएर। नेपालमा भ्रष्टाचार किन बढिरहेको? सरकार अस्थिर भएर। सबैले पत्याए, मैले पनि हल्का पत्याएको हो कि है। अनि प्रत्यक्ष राष्ट्रपति भन्थे, प्रत्यक्ष राष्ट्रपति भनेको ठुलो अधिकार भएको निर्णय गर्न सक्ने। अहिलेको दुई तिहाई भनेको त प्रत्यक्ष राष्ट्रपतिको अधिकार सरहको हो है। जनतामा तपाईँको ठुला ठुला बाचा गरिए, सत्तामा गएपछि यो तपाईँको सरकार चाहिँ यथार्थको धरातलमा उभिएको छैन। जीवन ससाना कुराहरू बाट बन्छ, विकास पनि ससाना कुराहरूको योगबाट, संयोगबाट ठुलो विकास हुने हो। अहिलेको सत्ताधारी के कुरा गर्छन्? रेल भन्छन्, पानी जहाज भन्छन्, भ्यू टावर भन्छन्, मेट्रो भन्छन्, है के भन्छन् है, जो धरातलको कुरा होइन। नेपालको अहिलेको आधारभूत आवश्यकता भनेको त तत्काल रोजगारी सृजना गर्ने हो। कृषिलाई कसरी राम्रो बनाउने, शिक्षा स्वास्थ्यलाई कसरी राम्रो बनाउने, नेपालको तपाईँको बौद्धिक श्रम र नेपालको पसिनालाई नेपालकै माटोमा कसरी उपयोग गर्ने, बाहिर गएका तपाईँको अब 40-50 लाख मानिसहरूलाई अवसरको सिर्जना गरेर कसरी यहाँ फर्काउने भन्ने कुरा हो। त्यसैले दैनिक जीवनका सामान्य कुरामा अहिलेका सत्ताधारीको आँखै लागेको छैन है।
ठुला ठुला सपना देखाउनेतर्फ
र उनले जे जे सपना देखाइरहेछन् उनलाई मतदान गर्ने, यिनले केही गर्लान् होला गर्लान् भनेर विश्वास गर्नेहरूको त्यस्तो सपनाप्रति विश्वासै छैन। पानी जहाज भन्छ होइन, पानी जहाजको सम्भाव्यता अध्ययन नगरी, कति टन माल बोक्ने जहाजको निम्ति कति गहिरो कति चौडा पानी चाहिन्छ भन्ने परवाह नगरी है पानी जहाज भनेको छ। अनि उनको आशा के छ? चीनले रेल ल्याइदिएला हो, मोदीले पानी जहाज ल्याइदिएला। त्यो चीनको रेल तपाईँको यो केरुङबाट काठमाडौँ आइपुग्न नेपालको एक वर्षको बजेट बराबर खर्च हुन्छ। त्यो कसले गर्छ? त्यो चीनले किन गर्ने?
उसलाई के फाइदा, कति फाइदा
होइन, चीन भनेको एउटा व्यापारिक राज्य हो, हो।
हो,
व्यापारिक राज्यले अब मुखले त अब मित्रता भन्ला, प्यार भन्ला, यहाँ भन्ला, दौत्य सम्बन्ध भन्ला, होइन, उसले लगानी लाभको लागि गर्छ। जब त्यत्रो लगानी गरेपछि उसलाई लाभै छैन भने लगानी किन गर्छ?
किन गर्ने,
त्यो सभ्यता कुरा। त्यसले यो देशको सामान्य मान्छेदेखि सरकारप्रति शुभेच्छा राख्ने विदेशका मान्छेहरूको असन्तुष्टिको जड भनेको यही हो।
बेतुक्का कुरा हुन्।
यो सरकार धरातलमा उभिएन, यसले व्यवहारिक कुरा गरेन, अनि बिना योजना त्यो हावामा उडेको देख्छु कि म त सबै।
हावामा उडेको देख्नुहुन्छ होइन। पछिल्लो समय केपी शर्मा ओलीले के भन्नुभयो भने जनताले चाहिँ जुन वास्तविक थियो, वास्तवमा गीत मलाई पनि वास्तविक नै लागेको हो, पशुपति शर्माको गीत चाहिँ हटाइयो पनि, हजुरको धारणा के छ यसमा?
अच्छा, यो चाहिँ के छ भने बहिनी, पशुपति शर्माले गीतमा जे भनेका छन्, नेपालका टिप्पणीकारहरू, आलोचकहरू, बुद्धिजीवीहरूले त्यही कुरा अलिकति भिन्न भाषामा कमसेकम हजारौँ पटक भनेका छन्।
हो,
एक दोस्रो कुरो, लोकतन्त्र भनेको के हो? जनताले कसैलाई मतदान गरेर आफूमाथि शासन गर्न पठाउँछ। त्यसको शासनमा खोट देखियो भने, त्यसको शासनमा विचलन देखियो भने, त्यसले आफ्नो विश्वासघात देखियो भने जनताले टिप्पणी गर्छ।
तपाईँलाई थाहा होला, डोनाल्ड ट्रम्प संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको सबैभन्दा ठुलो सन्का राष्ट्रपति हुनुहुन्छ अमेरिकामा, हो।
हजुर हजुर।
न्युयोर्क टाइम्स जस्तो प्रतिष्ठित अखबारको प्रतिष्ठित स्तम्भकारले क्याटेगोरिकल्ली के भन्नुभयो, यो पागल हो, यो अर्ध हो, यो सन्का हो। उनले केही गरेन। बबरा उनले के गरे, क्लिनिकल टेस्ट गराए कि है, डाक्टर कहाँ गएर मलाई धेरैले आरोप लगाए, लौ न मेरो मानसिक अवस्था हेरिदेऊ।
कतै म पागल पो हो कि भनेर।
अनि उनको मानसिक अवस्था सही ठहरियो। अनि ट्विटमा के भने, मेरो निन्दा गर्ने आलोचना गर्नेहरूले सुनुन्, म त ठिकै रहेछु नि गर्ने त्यसो। त्यति भनिसकेपछि पशुपति शर्माको गीत न वैचारिक दृष्टिले त्यो गम्भीर गीत हो, न कलाको दृष्टिले त्यो गम्भीर गीत हो। दृष्ट शब्दमा भन्ने हो भने त्यो एउटा झल्ला गीत हो है। अनि त्यो तपाईँको यति धेरै किन दुई तिनवटा कारणले हुन्छ कि एउटा त्यसमा अन्त्यानुप्रास छ, दोस्रो त्यसमा लय छ, अलिकति लोकलयको केही छनक भनक पनि छ कि उनको स्वर मिठो छ।
हो हो छ, मिठो छ।
अनि गद्यमा लेखिएका कुराबाट शासकहरू त्यति आत्तिएका थिएनन्। यो गीत चुला चुलामा गाइयो हो, चिया पसलमा, भट्टीमा, गल्लीमा सबतिर गाइयो, अतालियो है। अनि यहाँ दुईटा कुरा, यिनी चाहिँ तपाईँको संजोगले परे अथवा सुविचारित रूपले उनी परे म जान्दिनँ, तर सत्ताले अत्यन्त कमजोर कडीमा प्रहार गर्यो कि त्यत्रो गीत गाएर हाई हाई हुनुपर्ने उनले है, उनलाई नाम चाहिने दाम चाहिने होइन, तर सत्ताको कुनै अरिङ्गालले छिसिक्क टिप्पणी गर्दैमा फिर्ता गर्ने भन्ने त नालायक कुरा हो कि। अनि उनी त एउटा संस्थामा पनि थिए, लोकदोहोरी संस्थालाई उनले एक वचन सोधेको मात्रै भएदेखि फिर्ता गर्नुपर्ने थिएन। उनको पछाडि धेरै मान्छे थिए कि हामी पनि थियौँ है। अनि तपाईँको पछि फेरि राखियो है। रोचक के हो भने सत्ताले त्यसलाई यसरी खेदेको थियो कि मानौ विरोधका आवाजहरू अत्यन्त चर्को नभएको भए तिनलाई जेलमा हालिन्थ्यो, यो त निकालिन्थ्यो, पछि फर्केर गयो। रोचक के हो भने पशुपति शर्माले त्यो गीत युट्युबबाट झिकिरहेको बेलामा 5-6 जना मान्छेले गीत राखिरहेका थिए
हो, अहिले पनि हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ, सब जताततै छ होइन।
सबतिर छ। त्यसले तपाईँको के सत्ताले के देखाउन खोज्या हुनुपर्छ भने अलिकति प्रतिष्ठा भएको, नाम भएको मान्छेलाई सत्ताले सित्तीमिति छुँदैन, त्यो एउटा समाचार बन्छ। सामान्य मान्छेलाई छोएर एउटा मनोबल कमजोर भएको, कायर, आफ्ना वचनप्रति कुनै निष्ठा नभएको मान्छेलाई त्यसो गरिसकेपछि त्यो देखाएको के, तिम्रो पालो आउँछ भने हो, तिमी ख्याल गर यहाँ म छु, तिम्रो पालो आउँछ भने हो। त्यो ठुलो थ्रेटको कुरा हो।
धेरै हजुर, अब भनि नै हाले राम्रो विश्लेषक हुनुहुन्छ होइन। रेशम चौधरी लगायत 11 जनालाई जन्मकैदको चाहिँ यो कुरा आएको छ। विभिन्न प्रकारले पत्रकार सम्मेलन पनि भइरहेका छन्। एउटा पत्रकार सम्मेलन चाहिँ म पनि गएको थिएँ होइन। त्यो जन्मकैद चाहिँ बदर गरियोस्, फिर्ता होस् भनेर के भन्नुहुन्छ, हजुरको बुझाइ कस्तो छ?
अब यो टिकापुरको आन्दोलन एउटा राजनीतिक आन्दोलन थियो। नेपालको सबैभन्दा उत्पीडित, सबैभन्दा सीमान्त त्यो जाति जसको आँगनमा पहाडीहरू गएर तिनको आँगन कब्जा गरे, तिनको घर कब्जा गरे, तिनको ज्यान कब्जा गरे, उनकै आँगनमा उनलाई बँधुवा मजदुर बनाए। ती मानिसहरूले यो राज्य मेरो पनि हुनुपर्छ, राज्यमा मेरो पनि ठाउँ हुनुपर्छ, साधन स्रोतमा, अवसरमा, प्रतिष्ठामा, पहिचानमा म पनि हुनुपर्छ भन्ने उनको दाबी थियो। र दुर्भाग्यवश टिकापुरमा जुन घटना घट्यो त्यो जघन्य अपराध थियो। तर अपराधै गर्नको निम्ति त्यतिका मान्छे त्यहाँ गएका थिएनन्। ती सारा मान्छेको तपाईँको आँखामा, तिनको पच्चापमा, तिनको आवेगमा एउटा राजनीतिक लक्ष्य थियो, मलाई बराबरी अधिकार देऊ है। त्यसलाई पुरा अपराधी घटनाको रूपमा व्यवहार गरियो। कसले? तिनैले जो त्यसरी नै मान्छे मारेर आएकाहरू प्रधानमन्त्री छन्, प्रधानमन्त्रीको रोलमा छन् है। यो चाहिँ मैले अघि पनि भनेको थिएँ, मेरो मित्र बाबुराम भट्टराईले एउटा टिप्पणी गर्नुभयो पृष्ठभूमिसहित, यो चाहिँ जो होचो उसको मुखमा घोचो हो। यदि त्यही ठाउँमा त्यही काम, टिकापुरको त्यही घटना अन्य सन्दर्भमा पहाडी मूलका मानिसहरूले गरेको भए सम्भवतः त्यसलाई भिन्नै किसिमले हेरिन्थ्यो। त्यसलाई किन त्यसरी हेरियो? त्यो यति कमजोर छ त्यो समुदाय, त्यसको मध्यमवर्ग छैन, पढे लेखेका मान्छे धेरै छैनन् है, अनि मिडियामा पनि उसको राम्रो पहुँच छैन, कुनै क्षेत्रमा पनि पहुँच छैन कि। अनि तिनको कमजोरीमाथि यो त यत्रो वज्र प्रहार हो, म त यो त अपराध हो भन्छु, यो अपराध।
अपराध भन्न चाहनुहुन्छ। सीके राउतप्रति के छ यहाँको धारणा?
अच्छा, सीके राउत चाहिँ के छ भने यो पछिल्लो घटना छ नि,
पछिल्लो घटना बडो तीव्र रूप लिएर आएको छ।
पछिल्लो घटना अत्यन्त जटिल छ कि।
मलाई दुईटा कुरा लाग्छ जसको धेरै चर्चा भएको छैन। कुनै मान्छे एउटा राजनीतिक उद्देश्यको निम्ति जब जेल पर्छ, 6 महिनामै त्यसले हार्दैन, त्यो 12-14 वर्ष जेल बस्छ कि आफ्नो निष्ठाको निम्ति मर्न तयार हुन्छ। 6 महिनामै उनी किन निस्किए? एउटा सामान्य अकिञ्चन मान्छेको रूपमा मेरो टिप्पणी के हो भने उनी थाके, उनको त्यो पलायन थियो। उनको दाउ अथवा उनको अभिप्राय जेलबाट उम्किने थियो। श्रीमान खड्गप्रसाद ओलीको उद्देश्य चाहिँ सारा संसार चकित हुने अर्को एउटा उपलब्धि निर्माण गर्नु थियो है। दुईटा चतुर चोट्टाहरूको अविश्वासले भरिपूर्ण यो असहमति थियो, यो सहमति थियो। सहमति हुँदा नहुँदै त्यो त यसरी तपाईँको त्यो अब छिन्न भिन्न भयो कि बर्बाद भयो कि। अनि खड्गप्रसाद ओलीले शब्दकोशमा भएका सबै सुन्दर संज्ञाहरू सीके राउतमाथि प्रयोग गर्नुभयो। बुद्धिमान, ज्ञानी, असल, दूरदर्शी, योजनाकार, वैज्ञानिक है। त्यसको लगत्तै उनले के गरे है, इह खड्गप्रसाद ओलीलाई इह भन्दै यो सहमतिमा एउटा शब्द राखिएको छ, त्यो शब्दको अर्थ जनमत सङ्ग्रह हो
हजुर, जनमत सङ्ग्रह गर्ने मधेसमा गएर भन्ने कुरा आइरहेको छ।
है। अनि यो सहमतिमा खड्गप्रसाद ओली जनमत सङ्ग्रहमा सहमत भएका छन्, हल्ला गर्दै गए। अनि ओलीजीलाई चाहिँ के भने त्यो तातो पिँडालु निल्लो नओकल्नु भएको छ कि। अनि यसमा चाहिँ सीके राउतको के लाग्छ मलाई भने यदि उनका आफ्नै समर्थकले उनको विरोध नगरेको भए सम्भवतः उनी उपेन्द्र यादवको बाटोमा जान सक्थे, उनी थकित भए भन्ने लाग्छ है। तर यो चाहिँ दुईटा चतुरेहरूको तपाईँको यो दाउमा है सीके राउतको हात माथि पऱ्यो जस्तो लाग्छ कि,
दुईटा चतुरेको दाउमा सीके राउतको हात चाहिँ माथि परेको जस्तो लाग्छ।
त्यस्तो लाग्छ। किनभने ओलीको वरिपरि अब तपाईँको भीमराव लगायत आदिहरूले नै राष्ट्रवादको चाहिँ झन्डा हल्लाउँदै यो चाहिँ गलत कुरा हो, हाम्रा ओलीजी फस्नुभयो भनिरहेछन् कि है। ओली जस्तो चतुर मान्छे कहीँ फस्छ? ओली जस्तो चतुर मान्छे पनि फस्ने हो भने तिनको चातुर्यको कामै छैन कि।
उखान, टुक्का, गीत, सङ्गीत बडो गजब लाग्छ मलाई उहाँको त्यो स्पिचहरू हेरिरहँदा।
अनि यो चाहिँ तपाईँको दुइटैले दुइटैलाई सकेसम्म छक्याउने र ठग्ने हिसाबको सहमति भएको थियो है। त्यो सहमतिले गरी खाएन कि, मिलेन
त्यसको रिजल्ट अहिले आइरहेको छ रातारात।
होइन, एकदम छिटो रातारात।
अब के होला त?
अब मधेसमा तपाईँको यो कुनै असन्तुष्ट जातिले स्वतन्त्रताको अपेक्षा राख्नु, स्वायत्तताको अपेक्षा राख्नु, राज्यले मलाई अन्याय गरिरह्यो भने म यहाँबाट छुट्टिएर जान चाहन्छु भन्नु सामान्य कुरा। स्कटल्यान्डको मान्छेले त भन्यो त नि, स्कटल्यान्डमा जन्म सङ्ग्रह भयो हो।
हजुर,
क्यानाडाको एउटा कुनामा फ्रान्सेली समुदायको एउटा ठुलो पकेट छ, तिनीहरूले भने क्यानाडाको केन्द्रीय शासन हामी मान्दैनौँ, हामी अलग राज्य बनाउँछौँ, जनमत सङ्ग्रह गरियो, हारे उनीहरू। स्पेनमा एउटा समुदायले अलगाउको माग गर्यो, जनमत सङ्ग्रह भयो, हारे है। त्यसैले जनमत सङ्ग्रह भनेको त्यो कुनै ठुलो खतरा म भन्दिनँ। मधेसमै भन्नुहोस् न, सीके राउतले उठाएको मुद्दामाथि जनमत सङ्ग्रह भयो भने सीके राउतको कति भोट आउँछ? मलाई पनि मधेसतिर थाहा छ कि उपेन्द्र यादव खड्गप्रसाद ओलीसँग छन् हो। राजपाका मान्छेहरू यिनले चाहिँ यो के के बोलेका हुन् भनेर पहाडी राष्ट्रवादीहरू जत्तिकै उनको विरुद्ध बोलिरहेको छन् है, केही फरक पर्दैन। तर जसको धरातल कमजोर छ तिनलाई सधैँ डर लागिरहन्छ कि तिनले छिचिक्क केही बोल्ने बित्तिकै सारा अखण्डता भत्किने हो, विखण्डन हुने सब त्यो हो कि बेतुक कुरा हो कि केही पनि हुँदैन।
यस्तो हजुर, यस्तो सिधा कुरा, प्रष्ट विचार, आफ्नो कुराहरू यसरी राखिरहँदाखेरि जिन्दगीमा अहिलेसम्म कुनै खालको समस्या आएको छ कि छैन, सेयर गरिदिनु न।
यस्तो छ, मलाई तपाईँको खास गरिकन सङ्कटकालमा मैले तिनवटा सङ्कटकाल बेहोरेँ।
हजुर
शेरबहादुर देउवाको दुईवटा, ज्ञानेन्द्रको एउटा। शेरबहादुर देउवाको सङ्कटकालमा म माथि त्यत्रो थ्रेट किन भएन भने म त काङ्ग्रेससँगै थिएँ एजेन्डामा है। काङ्ग्रेस एमाले त मेरो तपाईँको मैले पनि समर्थन गरेका पार्टी हुन्। अब ज्ञानेन्द्रको फौजी शासनमा चाहिँ अलिकति बढी थ्रेट आयो कि त्यो प्रत्यक्ष थिएन। कहीँ चिया पिइरहेको बेलामा कोही मान्छे आउँछ, त्यो हेर्दैमा त्यो पुलिस कटबाट थाहा हुन्छ कि है, त्यो आर्मी बोय हो है, सर नमस्कार, अनि यो कमले त चोर निस्क्यो नि सर, ठिक मर्मत गर्नु पऱ्यो है।
हजुर।
म त बुझिहाल्थेँ। अनि म छुपाउनु लागेपछि यो ज्ञानेन्द्र पनि बौला हो सर है, म बुझिहाल्थेँ। एउटा त्यो त्यसरी इरिटेट गरिरहने। अर्को सेनामा चाहिँ तपाईँको यो मध्यम स्तरीय अफिसरसम्म मैले पढाएका केही वा धेरै विद्यार्थीहरू छन्, ती विद्यार्थीहरू म कहाँ आउँथे है, धेरै तिन चार आए, तिन चार पटकमा। अनि उनले, मैले त माओको रचना अनुवाद गरेको थिएँ कि, उनी के भन्थे, साहेबले पठाएको माओको सैनिक रचना हामीलाई चाहियो, अनुवाद केही है।
हजुर।
म त कुरा बुझिहाल्थेँ। अनि उनको चाहिँ व्यक्तिगत सुख दुःख यताउता सोध्थेँ, धाप मार्थेँ हो कि। अनि अलिकति त्यो सम्बन्धलाई नवीकरण गरिसकेपछि के भन्थे, सर केही गर्नलाई त बाँच्नुपर्छ नि भने के तिमी मारिन सक्छौ भने हो कि।
हो
यो दोस्रो। तेस्रो सबैभन्दा ठुलो यात्रा, फोन झिक्नै पनि मन नलाग्ने हो कि, रातभरि इरिटेट गर्ने कि है, त्यो त सबभन्दा ठुलो यातना त्यो हो।
है, त्यस्तो चाहिँ भोग्नु पर्यो। हजुरलाई अहिलेसम्म त्यस्तो भौतिक रूपमा त्यस्तो त केही गाह्रो त भएन होइन?
त्यस कहिले कहिले पनि भएन। म चाहिँ त्यो कुन संयोगले मलाई बचायो थाहा छैन है। मैले धेरै मृत्युहरू छलेँ जस्तो लाग्छ, धेरै मृत्युहरू मबाट छलिएर पनि गए जस्तो लाग्छ कि भौतिक आक्रमणको चेष्टा भएन, कहिले पनि भएन,
त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भोग्नु परेन होइन?
भएको छैन।
अब देश कसरी अगाडि बढ्ला सर?
देश चाहिँ के छ भने नानी, सङ्घीयतामा गणतन्त्रमा नेपाली जनताका ठुला आशा थिए।
हो,
नेपाली समाज सङ्घीयतामा गइसकेपछि अहिलेका विभेदहरू, लैङ्गिक विभेद, जातिका विभेद, क्षेत्रका विभेद, भाषा संस्कृतिका विभेदहरू क्रमशः हट्दै जानेछन् भन्ने ठुलो आशा थियो, त्यो भएन। अधिकार जति जम्मै सिंहदरबारमा राखियो है, प्रदेशलाई केही पनि दिएन। एउटा कुरा यो। दोस्रो तपाईँको अहिले अब समृद्धि भनेको छ, समाजवाद भनेको छ है, आफूलाई यिनले कम्युनिस्ट भनिरहेछन् है, यी त यी कम्युनिस्ट होइन, यो सत्ता भनेको चाहिँ बिचौलियाहरू, ठगहरू, दलालहरूको प्रतिनिधि संस्था हो। त्यसैले यो सरकारबाट न समृद्धिको, उल्लेख्य समृद्धिको सम्भावना छ है, समाजवादमा जाने त हावा कुरा हो कि। यिनले नै समाजवादमा हामीलाई लाने हो भने त्यो समाजवादीको चाहिँ के काम? त्यस्तो दुर्भाग्य के हो भने नेपाल सङ्घीयताबाट फर्किँदैन, गणतन्त्रबाट, धर्मनिरपेक्षताबाट, समावेशिताबाट नेपाल फर्किँदैन। तर त्यसलाई अर्थपूर्ण बनाउनको निम्ति नेपाली जनताले फेरि लड्नुपर्ने भयो।
लड्नुपर्ने पक्का छ नेपाली जनताले।
पक्का छ, त्यो कुनै कुनै सन्देह छैन, त्यो देखिसकियो कि
त्यसपछि मात्रै देशमा केही हलचल भएर विकास सुरु होला, यो नै हामी यति नै भन्न सक्छौँ।
त्यस्तो लाग्छ।
तपाईँसँग धेरै कुराकानी गर्ने मन छ, जति कुरा गरे पनि पुग्दैन, समयलाई पनि हेर्नु पर्यो। अब यो सहरको महत्त्वपूर्ण समयमा कुराकानी गर्दा मलाई असाध्यै भाग्यमानी महसुस भइरहेको छ। समय मिलेको खण्डमा पछि फेरि एकचोटि कुरा गर्न पाइयोस् भन्दै बिदा चाहन्छु सर, धन्यवाद।